Hello Sanjay, how are you?
Hello Ayub, I'm good, how you?
I am good. So we are in this business of knowing and talking about things, and ever since we met, a lot of things have changed in Nepal. मलाई लाग्छ कि हामी बसेर यी विषयहरूको बारेमा, चेन्जेसहरूको बारेमा कुरा गर्नुपर्छ। What do you think about it?
मलाई पनि मन थियो कतिपय मुद्दाहरूमा गफ गर्नलाई, गणतन्त्रका बारेमा, संघीयताका बारेमा, सान्दर्भिक राजनीतिज्ञहरूलाई लिएर आएर अझ डिपर डाइभ गर्नु मन थियो।
त्यसो भए हामी के कुरा गर्छौँ?
यसमा हामी विभिन्न राजनीतिक दलका नेताहरूलाई लिएर आएर अघि भने जस्तै थुप्रै राजनीतिक विषयहरूमा अझै विस्तृतमा गफ गर्नेछौँ।
ल आउनुहोस्, गफ गरौँ। एउटा प्रश्न आउँछ कि राजनीतिमै किन आउनुभयो? एकाडेमिकली पनि साउन्ड हुनुहुन्छ, अरू अरू पनि धेरै अपर्च्युनिटिजहरू थिए है, राजनीति नै किन रोज्नुभयो तपाईँ?
पहिलो कुरा त म एकाडेमियामा पनि छु, पढाउँदै पनि छु अनि पिएचडी पनि गर्दैछु। त्यसकारण त्यो एकाडेमिक पार्ट त छँदैछ, तर अझ प्रबल त मेरो फेरि राजनीतिक बाटो नै हो। त्यो के कारणले गर्दा भन्दा म सानै उमेरदेखि राजनीतिमा अलि मेरो रुचि बढ्यो कि मेरो जुन परिवेशमा म हुर्केँ, जुन बेला समयमा हुर्किरहेको थिएँ, त्यसले गर्दाखेरि पनि समाजलाई बुझ्ने कुरामा र बुझेर हेर्दाखेरि चाहिँ केही न केही चाहिँ यहाँ गडबड छ, केही नमिल्ने कुराहरू छन् भन्ने कुरालाई कसरी आर्टिकुलेट गर्ने भन्ने कुरा चाहिँ अलि राजनीतिले मलाई सिकाउन थाल्यो। अनि अलिक पढ्न थालेँ त्यस्तै खालको कुराहरू, मान्छेहरू पनि त्यस्तै त्यस्तै भेट्न थालेँ। अनि अब कुनै कुरालाई अब गुनासो गरेर मात्रै होइन कि ठ्याक्कै केही परिवर्तन नै गर्छु भन्नको लागि चाहिँ अलिक सङ्गठित रूपमा पनि लाग्नुपर्ने रहेछ। त्यसको लागि चाहिँ राजनीति गर्न मलाई एकदम उपयुक्त छ र जरुरी छ भन्ने लागेरै कन्सियसली म राजनीतिमा लागेको।
अहिले चाहिँ लेटली थुप्रै देशहरूमा, इन्डियामा, नेपालमा र अरू देशहरूमा पनि जुन विरासतवाला राजनीति हाबी भइरहेको भएर पारिवारिक राजनीतिलाई चाहिँ एकदम धेरै क्रिटिसाइज गर्ने गरिएको छ। अब यसमा चाहिँ तपाईँको पनि परिवार, बा आमा दुवैजना पोलिटिकली एक्टिभ, अहिलेसम्म एक्टिभ नै हुनुहुन्छ। त्यसमा चाहिँ तपाईँले आफ्नो आइडेन्टिटी, आफ्नो परिचय कसरी निर्माण गर्दै हुनुहुन्छ, जसले चाहिँ बा आमाले जुन एउटा लेगेसी बनाउनु भएको छ त्यो लेगेसीमा मात्रै मानुषीले चाहिँ स्टेप गर्नु खोजे होइन, मानुषीको चाहिँ यो आफ्नै सर्टन निस छ, टेरिटरी छ, मानुषीजीको आफ्नै आइडेन्टिटी छ, पोलिटिकल आइडेन्टिटी भन्ने हिसाबमा चाहिँ तपाईँले कसरी आफूलाई राख्दै हुनुहुन्छ?
मलाई लामो समयसम्म चाहिँ यो भनौँ न, म परिवारको सदस्य भएको नाताले यस्तो कन्सियस चाहिँ मलाई राजनीतिमा कहिले फिल भएको थिएन कि अहिले पछिल्लो केही समय मात्रै अलिक बढी भएको छ। अनि के कारणले यस्तो भइरहेछ भनेर कहिलेकाहीँ सोध्छु भने, किनकि म अब सानै उमेरमा अघि भनिहालेँ, 10 वर्षको उमेरमा म भूमिगत भएको, अनि लगभग 15 वर्षको उमेरदेखि म चाहिँ सदस्यता लिएर नै होइन पार्टीमा लागेको मान्छे। त्यो बेला त्यो आन्दोलनमा, माओवादी आन्दोलनमा समग्र त्यो परिवारै लाग्ने भन्ने थियो कि एक हिसाबले। अब आह्वान सबैलाई गरिएको थियो, फेरि त्यहाँ त आलोचना पनि त हुन्थ्यो, अरूलाई आह्वान गर्ने अनि आफ्नो परिवारको सदस्य चाहिँ नलाग्ने भन्दाखेरि स्वाभाविक हिसाबले चाहिँ त्यो परिवार पनि लाग्ने भन्ने त्यो थियो। र म चाहिँ अलिकति पढेर अनि वरिपरि हेरेर सानै उमेरदेखि कन्सियस पनि थोरै भए हुनाले फेरि बा आमाले आउनै पर्छ भन्ने छैन है भन्दा भन्दा पनि म चाहिँ राजनीतिमा लागेको। त्यसकारण म त्रिभुवन विश्वविद्यालयमा हुँदाखेरिसम्म पनि मलाई चाहिँ, अथवा विद्यार्थी आन्दोलनमा सक्रिय भइरहँदासम्म पनि मलाई चाहिँ म परिवारको, म बाबुराम र हिसिलाको छोरी हुँ भनेर मलाई त्यस्तो कन्सियस कहिले फिल त्यति धेरै भएको थिएन। अहिले चाहिँ अलिक बढी त्यो बढ्दो छ। मलाई लाग्छ यो जुन नयाँ पार्टी हामीले बनायौँ त्यहाँदेखि यताको यात्रामा चाहिँ म निरन्तर मेरो क्रियाशीलता पनि अलिक बढेको छ। म अलि लिडरसिपमा पनि आउन थालेँ, फेरि अस्ति चुनावमा पनि लडेँ। जति जति पब्लिक मेरो एक्सपोजर भयो त्यति चाहिँ अलिक परिवारसँग जोड्ने चाहिँ हुँदो रहेछ। त्यो चाहिँ दक्षिण एसियाको सँगसँगै फेरि नेपालको पनि एउटा त हो नि त हिस्ट्री, डाइनेस्टी पोलिटिक्सको होइन, कोइराला परिवारको कुरा आउँछ। अब यहाँ त अब राजतन्त्र त्यो रेजिमै भएको लामो इतिहासमा त त्यो डाइनेस्टी पोलिटिक्स त इन्स्टिट्युसनलाइज नै भएको ठाउँ हो नि त। त्यसकारण आम जनतामा त्यो मानसिकतामा हुनु राम्रो हो एक हिसाबले। तर मैले चाहिँ एफर्ट लगाउने भनेको चाहिँ डाइनेस्टी यो फ्यामिली डाइनेस्टीको पोलिटिक्स चाहिँ फरक हो होइन। त्यहाँ त्यो कुन मानेमा हुन्छ भने जब परिवारको सदस्य भएकै नाताले उसले चाहिँ विशेष अधिकार प्राप्त गर्छ, चाहे आफ्नो पार्टीभित्र होस् अथवा शासन गर्ने ठाउँमा होस्, त्यो चाहिँ अनुचित रह्यो होइन। तर यदि इन्सपायर्ड भएर सचेत रूपमा चाहिँ परिवारकै सदस्य, विशेष गरी हामी जस्तो भनौँ एउटा पुस्ता नै छौँ क्या हामी एक हिसाबले, जो चाहिँ आन्दोलनमै लाग्यो सानो उमेरदेखि, भनेपछि त हामीले त अझ बढी दायित्व हो कि म त अझ जति ठुलो नेताको सन्तान भयो हामी बढी चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने फिलिङसहित आएकोलाई चाहिँ अब त्यो स्पेस कार्भ आउट गर्ने भनेको चाहिँ अब आफ्नो कामले होइन, आफूले कुन अर्थमा अलिकति फरकपन देखाउन सकिन्छ भन्ने पनि हो। र सँगसँगै यो पनि हो कि जस्तै मेरो बाजे र अजी उहाँहरू पनि एक्टिभ पोलिटिसियन हुनुहुन्थ्यो। आमापट्टिबाट धर्मरत्न यमी र हिरा देवी यमी दुवैजना राणा शासनको बेला आन्दोलनरत होइन, उहाँहरू जेल नेल सबै सम्पत्ति हरण भएको यो सबै परिवारबाट आउँदाखेरि उहाँहरूभन्दा बढी ऱ्याडिकल र प्रोग्रेसिभ मेरो बाआमाको पुस्ता हुनुभयो एक हिसाबले। मेरो बाजे र अजी उहाँहरूको कन्टेम्पोरेरी भन्दा ऱ्याडिकल प्रोग्रेसिभ हुनुभयो, मेरो बाआमा मेरो ग्रान्ड पेरेन्ट्सभन्दा बढी प्रोग्रेसिभ हुनुभयो भने अब मैले त यसरी पनि त हेर्नु पऱ्यो नि त, हाम्रो पुस्ताको पनि हाम्रै विशिष्ट समस्याहरू छ, विशिष्ट चुनौतीहरू छ। सो म त्यो मात्रै बाआमाको मात्रै कदम होइन पछ्याउन मात्रै थालेँ भने त्यो देशको आवश्यकता अनुसार पनि म्याचिङ हुँदैन र त्यहीँनिर चाहिँ म रेलेभेन्ट पनि हुँदिनँ। यदि म बढी प्रोग्रेसिभ भइनँ, बढी अपडेटेड भइनँ भने चाहिँ म पनि सान्दर्भिक हुँदिनँ। त्यसकारण त्यो लेगेसीबाट मात्रै त चल्दै चल्दैन। पर्सनलीको कुरा मात्रै होइन कि म के को लागि पोलिटिक्स गर्दैछु भन्ने कुरासँग पनि हेर्ने हो भने चाहिँ हाम्रो पुस्तै नै अलिकति फरक नयाँ ढङ्गबाट जानुपर्छ भन्ने लाग्छ।
तपाईँको विचारमा पोलिटिक्समा तपाईँलाई सबभन्दा इन्ट्रेस्टिङ लाग्ने, एटलिस्ट नेपाली पोलिटिक्समा चाहिँ के कुरा चाहिँ सबभन्दा इन्ट्रेस्टिङ छ, वा अब त्यसलाई अर्को हिसाबमा भन्यो भने त्यसलाई सुधार्न सक्ने अपर्च्युनिटी भएको राजनीतिमा चाहिँ कुन क्षेत्र छ तपाईँलाई, यसमा चाहिँ मैले के गर्न सक्छु भने जस्तो?
अब मलाई सुरुवातको कालखण्डमा चाहिँ म जुन बेला राजनीतिक रूपमा सक्रिय भएँ नि त्यो बेला मलाई एकदम आदर्शवादी कुराहरूको बढी त्यो ऊ थियो कि अपिल थियो होइन, समानताको कुरा, अनि अब त्यो बेला जस्तो खालको माहौल थियो होइन, राजतन्त्रको अन्त्य गर्ने होइन, जनताको व्यवस्था ल्याउने, अब यस्ता यस्ता न्याय, सबैले न्याय हुनु पर्यो भन्ने कुराहरूले एकदम धेरै प्रोत्साहित गर्थ्यो, आकर्षित बनाउँथ्यो। अहिले म जुन चरणमा छु होइन, त्यो बेलाको मेरो राजनीतिक इन्ट्रेस्ट त्यो थियो। अहिले जुन चरणमा म छु, अहिले जुन परिस्थितिमा म अभ्यास गरिरहेको छु, मलाई अहिलेको लागि चाहिँ मलाई सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो राजनीतिक संस्थाहरू निर्माण, पोलिटिकल इन्स्टिट्युसन्सहरूको निर्माण गर्ने कुरामा चाहिँ एकदम धेरै चासो किन छ भने एकातिर हामी ठ्याक्क आन्दोलनबाट यो संविधान बनाउनेतर्फ गइरहँदा त्यो चर्को चर्को कुराहरू जुन हामीले गरिरहेको थियौँ नि पहिला, एकदम अपिल, मास अपिल थियो त्यसको। अब त्यसलाई आएर चाहिँ ठ्याक्क कार्यान्वयनमा कसरी लाने त भन्ने कुरातर्फ जाँदै थियो। अब म जुन एउटा राजनीतिक विचारधाराबाट आएको थिएँ त्यो बेला यो दोस्रो पाटोपट्टि त्यति धेरै हामीलाई चाहिँ सिकाउने होइन, अभ्यस्त बनाउने थिएन कि। अनि अलिक कार्यकर्ता लेभलमै हामी थियौँ, नेताहरूले जे जे भन्यो त्यही त्यही नै होला भनेर होइन उ गर्ने, प्रतिक्रिया मात्र दिने, समर्थन जनाउने, सडकमा होइन आन्दोलनमा आउने त्यो लेभलको थिएँ कि म। तर पछि अब अलिकति विशेष गरी माओवादी पार्टी छोडेर हामी नयाँ शक्ति भनेर जब हामी होइन एउटा नयाँ अभियानमा लाग्यौँ, त्यसले चाहिँ अलिक नयाँ ढङ्गबाट सोच्न बाध्य बनायो, किनकि संविधान लगभग एउटा खाका होइन बनेको थियो र अब के हो त नेपालको राजनीति भनेर चाहिँ सोच्न बाध्य बनायो। र संविधान निर्माणकै बेला पनि जुन खालको त्यहाँ गडबड महसुस गरिरहेको थिएँ मैले नेतृत्वकै तहबाट, त्यसले पनि मलाई के सिकायो भने राजनीतिमा प्रतिपक्षी हुनु मात्रै पनि होइन राजनीति होइन रहेछ। त्यो आफ्नो हातमा जिम्मेवारी आएपछि अनि आफूले बोलेका सिद्धान्तहरूलाई कसरी कार्यान्वयनमा लाने भन्ने कुराहरूमा त फेरि पोलिटिकल इन्स्टिट्युसनको कुरा गर्नुपर्ने हुँदो रहेछ भनेर अनि यतातर्फ चाहिँ म अलि एकाडेमिकली पनि आकर्षित भएँ अनि राजनीतिक हिसाबले पनि मलाई एकदम धेरै चासो लाग्न थाल्यो। र अहिले हाम्रो अहिले जुन चरण हो, यो दशक पनि, गएको दशक पनि हामी त्यसैमा केन्द्रित हुनुपर्ने थियौँ, त्यति हुन सकेनौँ। अब पनि ढिलो नगर्ने हो भने चाहिँ हामी यसैमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ।
जस्तो हाम्रो राजनीतिक संस्था भनेको त एकदम डाइभर्स कुराहरू हो। अब यसलाई सिम्पल वेमा आम मानिसले अहिले जसले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूले बुझ्ने हिसाबमा राजनीतिक संस्थाहरू चाहिँ के हुन् र यिनीहरूलाई कसरी सुधार गर्नुपर्छ भनेर एउटा दुईवटा उदाहरण दिइदिनु न हामीलाई।
अब जस्तै अहिले मैले सुरुमा भने समानता चाहियो रे, आइडियाको लेभलमा हो नि त त्यो। I mean के हो तात्विक रूपमा समानता भने के हो त? म शासनमा आएपछि म सबैको लागि समानता सुनिश्चित गर्छु भनेर भने रे, तर अब त्यो गर्ने ठाउँमा पुगेपछि त त्यो समानता प्रत्याभूत गराउनुको लागि, अनुभूति गराउनुको लागि त मैले केही न केही निर्माण त गर्नु पर्यो, कानुन बनाउनु पर्ला। कारण कानुन कसरी बनाउनु त, कसले बनाउने, त्यसको लागि केही संस्था चाहियो, त्यो संस्थामा पुर्याउने मान्छे कस्तो हुनुपर्छ, कसरी पुर्याउने त मैले, होइन? संसद चाहिएला, शासकीय कुनै स्वरूप चाहिएला, होइन? अथवा अर्को उदाहरण लोकतन्त्र, लोकतन्त्र भन्छौँ सबैतिर, खासमा के हो त लोकतन्त्र? आइडिया मात्रै हो त, एउटा कन्सेप्ट मात्रै हो त, विचार मात्रै हो त? हो पनि, एउटा त्यसको एउटा नर्मेटिभ एस्पेक्ट पनि छ, जीवन पद्धतिकै कुरा हो भनेर पनि भन्छौँ हामी। झन् यो जनवादको कुरा गर्नेहरूले त राजनीतिक सेन्समा मात्रै होइन कि हरेक आयाममा चाहिँ होइन जनवादको कुरा, डेमोक्रेसीको कुरा गर्छ। तर कसरी दिलाउनु त, डेलिभर कसरी गराउनु त? तपाईँले डेमोक्रेसी पाउनुभयो भन्ने कुरा तपाईँलाई फिलिङ गराउनुको लागि त त्यसको लागि त संयन्त्रहरू चाहियो, संस्थाहरू चाहियो, आफ्नो नेता जनप्रतिनिधि छान्ने हो कि होइन तपाईँको सिस्टममा, त्यो लोकतान्त्रिक सिस्टममा जनप्रतिनिधि छान्ने हो भने कसरी छान्ने, कतिवटा सदनहरू हुन्छन्, कतिवटा निकायहरू हुन्छन् भन्ने त्यो एउटा खालको इन्स्टिट्युसन भयो अलि लार्ज लेभलमा। अरू सहायक इन्स्टिट्युसन्सहरू हुन्छन् यसैसँग जोडिएका। अब शिक्षाकै कुरा, संविधानमा अब शिक्षा मौलिक अधिकारको रूपमा लेखियो, सबैलाई अधिकार हुनेछ, त्यो एउटा संस्थागत त गऱ्यौँ संविधानमा, त्यो पनि इन्स्टिट्युसनलाइज गर्ने कुरो त भयो शिक्षालाई। तर त्यो शैक्षिक अधिकारलाई फेरि पुर्याउनु होइन, घर घरमा हरेक बच्चाकोमा पुर्याउनुको लागि त फेरि त्यही अनुसारको हाम्रो नीति कानुनको एउटा इन्स्टिट्युसनलाइज प्रोसेस छ भने अर्को चाहिँ एक्चुअल स्ट्रक्चरहरू बनाउनु पर्यो। भनेपछि यस्तो खालको नगरिकन त बाँकी हाम्रो सबै चिजहरू त गफको लेभलमा, कन्सेप्टको लेभलमा मात्रै रहन्छ, विचारको लेभलमा मात्रै रहन्छ। त्यसलाई चाहिँ जीवन दिने, विचार भन्ने चिजलाई जीवन दिनको लागि चाहिँ इन्स्टिट्युसन्सहरू चाहिन्छ। इन्स्टिट्युसन मात्रै सबै थोक त होइन, होइन, त्यसलाई थेग्ने फेरि अरू थुप्रै चिज पूर्वाधारहरू अरू पनि चाहिन्छ। तर एउटा राजनीतिक कर्मीले हेर्ने भनेको चाहिँ राजनीतिक आदर्श, राजनीतिक अवधारणालाई आकार दिने, त्यसलाई जीवन दिने भनेको चाहिँ संस्थाहरूले हो।
यो विचारलाई आकार दिने र जीवन दिने जुन प्रक्रिया नेपालमा चलिरहेछ, लगभग मोडर्न नेपालमा यो लामो एउटा इतिहास छ, कन्टेस्टेसन भइराखेकै छ। यो कन्टेस्टेसन अलि एन्डलेस नै भइरहेछ। यो कुनै पोइन्टमा गएर हामी यसमा विराम लगाएर कि ठिक छ यही इन्स्टिट्युसन हो, हामी पोलिटिकल स्टेक होल्डर्सहरू कुनै न कुनै तरिकाले त्यसमा आएर एग्री गरेर त्यो आकार र त्यो विचारलाई आकार र उसको जुन नि व्यवहारमा ल्याउने सम्भावना हामी कसरी देख्न सक्छौँ त्यसमा?
देख्न सकिन्न, यो कन्टेस्टेसन सधैँ चलिरहन्छ। यस भन्दा सुन्दा अप्रिय लाग्ला, तर अब संसारमा एउटा ठाउँ भन्नुहोस् जहाँ चाहिँ यस्तो अन्तर्द्वन्द्व भएको हुँदैन, होइन?
I mean योलाई अझै स्पेसिफिक बनाउँदाखेरि यो कन्टेस्टेसन डेड सोसाइटीमा मात्र हुँदैन, लाइफ सोसाइटीमा कन्टेस्टेसन जहिले पनि भइरहेको हुन्छ। तर यो कन्टेस्टेसनको पनि एउटा लिमिट हुनुपर्छ। अहिले जुन एउटा एन्डलेस कन्टेस्टेसन भइरहेछ त्यो आकार नै बन्न दिइरहेको छैन त्यो इन्स्टिट्युसनको। अहिले जुन सञ्जयको जुन क्वेसन थियो कि इन्स्टिट्युसनलाई साधारण जनतालाई कसरी बुझाउने, जुन अहिले मान्छेहरू हेरिरहेको छ, अहिले नेपाललाई इन्स्टिट्युसनभन्दा पनि मान्छे उहाँहरूले हेरिराख्नु भएको छ, हिरो हेरिराख्नु भएको छ कि यो मान्छे आएर देश बनाइदिन्छ। अब देश बनाउने देश के हो त्यो पनि एउटा इन्स्टिट्युसनै कुनै न कुनै तरिकाले इन्स्टिट्युसन्सहरूको एउटा एमलगमेसन जुन छ त्यसलाई जुन हामी इन्स्टिट्युसन भन्न सक्यौँ, तर त्यसमा उहाँहरू एउटा हिरो हेरिराख्नु भएको छ। यो उसमा आएर जुन छ नि हामी कन्टेस्टेसनलाई कसरी हेर्ने हो कि कहाँ आएर एउटा विराम लाग्छ?
त्यसमा जस्तो मलाई एउटा थप्न मन लागेको अयुबले भने जस्तो हामीलाई अहिले पनि त्यो जङ्गबहादुरवाला लेगेसी होइन, जङ्गबहादुरले आयो यो यो गर्यो भन्नेवाला न्यारेटिभ छ नि नेपालमा। नेपालमा जङ्गबहादुर चाहिन्छ भन्ने मान्छे पनि थुप्रै छन् होइन, महेन्द्रले गरेको विकास भन्ने मान्छे थुप्रै छन्। त्यस्तो अयुबले भने जस्तो हिरो जस्तो यो एकजना मान्छेलाई चाहिँ हिरो बनाउने अनि यो एकजना मान्छेले चाहिँ सबै कायापलट गरिदिन्छ भन्ने हाम्रो सोच अहिले पनि झन् अहिले यो लेटली अहिले स्थानीय चुनावपछि हाम्रो तिन चारजना स्थानीय तहमा जो चुनिएर आउनु भएको छ उहाँहरूले केही राम्रा काम गर्नुभएको साथै त्यसले चाहिँ झन् अझ त्यो हिरोइजम खोज्ने नेपाली समाजको चाहना अझै एक हिसाबमा मटेरियलाइज पनि भइरहेको जस्तो छ।
त्यो हिरो खोज्ने चाहना भर्सेस यता चाहिँ तपाईँले जुन पोलिटिकल इन्स्टिट्युसनको कुरा गर्नुभएको छ, जहाँनिर चाहिँ संस्थागत भयो भने एकजनाले होइन यो गर्ने, यो चाहिँ संस्थाले चलाउने हो। सो नो म्याटर जतिजना मान्छे चेन्ज भए पनि व्यवस्था चाहिँ बलियो भयो भने व्यवस्थाले आफै काम गर्छ भन्ने न्यारेटिभ। सो यो दुईवटा कुरालाई चाहिँ कसरी ब्यालेन्स आउट गर्ने नेपाल जस्तो कन्टेस्टेसन बढी भएको देशमा?
यो कन्टेस्टेसन, यो रेजिम लेभलको त हामीले अलिकति स्टेबलै गर्नुपर्छ। मैले त्यो लेभलमा भनेको एकदम व्यवस्था नै परिवर्तन अनन्तकालसम्म त यो हुनु हुँदैन, त्यसमा म पनि सहमत छु। फेरि हामी लोकतान्त्रिक गणतन्त्र भएको सापेक्षित हिसाबले धेरै होइन वर्ष भएको छैन अरू देश, विश्वका अन्य देशको तुलनामा। त्यसकारण एकदम छोटो छोटो कार्यकालमा हाम्रो रेजिम चेन्जहरू त्यस्तो हुनुले चाहिँ जनताले पनि दुःख पाउने कुरा हो होइन, धेरै कुरालाई असर पार्छ। त्यसकारण यो अहिले हामीले पाएको संसार, यसका पनि धेरै फ्लजहरू छन् डेमोक्रेसी रिपब्लिकको पनि, तर सापेक्षित हिसाबले होइन निरङ्कुशता भन्दा त होइन लोकतन्त्र र गणतन्त्र नै हो होइन। यसका असन्तुष्टिहरू, यसमा उत्पन्न भएको समस्याहरू समाधान गर्नको लागि अहिले मैले जे कुरामा जोड गरिरहेको छु, राजनीतिक इन्स्टिट्युसन्सहरू, पोलिटिकल इन्स्टिट्युसन्सहरूमा हामीले बढी फोकस गऱ्यौँ भने हाम्रो चाहिँ यो व्यवस्था पनि हामीले टिकाउन सक्छौँ होइन। यसको सार्थकता, यसको उपयोगिता, यसको सान्दर्भिकता जनतालाई पनि बुझ्न सक्छन्। त्यो ओनरसिप हुन्छ क्या जनताको, किनकि आन्दोलनमा त फेरि जनताले ल्याएको हो नि त यो व्यवस्था। तर व्यवस्था स्थापित भइसकेपछिको पनि अन्य जुन प्रक्रियामा हामी जानु पर्थ्यो, विशेष गरी पोलिटिकल इन्स्टिट्युसनलाइज गर्ने जुन प्रक्रियामा हामी जाँदाखेरि त्यहाँ हामी कमजोर भएपछि अनि जनताले बिस्तारै ओनरसिप चाहिँ अब लिन छोडेको अवस्थामा अनि फेरि चाहिँ यो फेरि नेपालमा कहिले होइन फेरि राजा आऊ त्यसपछि आऊ कहिले अब भएका होइन सङ्घीयताको विरुद्धमा यस्ता कुराहरू आइरहेको एउटा यो कारण हो। अर्को कुरा जुन एकदम व्यक्ति केन्द्रित कुरा जुन गर्नुभयो त्यो चाहिँ कतिपय समाजमा एकदम त्यो देखिएको हुन्छ, नेपालमा मात्रै होइन अन्य पनि केही देशमा हेर्नुभयो भने एकदम त्यो व्यक्ति केन्द्रित होइन बहसहरू भइरहेको हुन्छ। त्यो खालको निर्माण गर्ने, चेतना निर्माण गर्ने पनि केही आर्थिक जग हुँदो रहेछ। आर्थिक कारण भने कस्तो मान्छेहरू हामी बनिरहेछौँ कि होइन, हामी किनकि हामीले सोच कसरी निर्माण गर्छौँ भन्दाखेरि दैनिक रूपमा हामी कसरी भोगचलन गर्छौँ, जीविकोपार्जन कसरी गर्छौँ, कोसँग साँठगाँठ छ, कोसँग हिन्डुल गर्छौँ, कस्तो शिक्षा हामीले प्राप्त गरिरहेछौँ, यस्तै चिजहरूले हो नि त हाम्रो चेतना निर्माण हुने। अनि अब एउटा उदाहरणको लागि हाम्रो एजुकेसन सिस्टम मात्रै हेरौँ न, त्यहाँ नै हिरोइजमको बिउ पाउँछौँ कि हामीले, कस्तोहरू चाहिँ हिरो निर्माण गर्ने। फेरि हिरो खोज्ने मात्र महत्त्वपूर्ण होइन कि नेपालमा, कस्तोलाई चाहिँ हिरो बनाइन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो नि त। म पढाउँछु पनि होइन, अहिले पनि मैले भने विद्यार्थीहरूलाई जहिले पनि यो पढाउने क्रममा चाहिँ प्रत्युष पन्तको एम्बिभ्यालेन्स डिनाइड चाहिँ मैले पढाउने पनि गर्छु कि विषयसँग पनि मिल्छ। अनि त्यो पाठ्यक्रममा हामीले कस्तोलाई हिरो बनाउँछौँ त र कस्तोलाई चाहिँ हामीले निकाल्छौँ अथवा स्थान दिँदैनौँ भन्ने कुरा त हेर्नु त बच्चाहरूको दिमागमा त्यहीँबाट सुरु भएपछि समाज हुर्किँदै गएपछि त्यही नै चेतना बोक्ने हो होइन। त्यसकारण त्यो एउटा पक्ष भयो। अब यसलाई हामीले चाहिँ के भन्नुपर्छ भने एकदम सिम्पल भाषामा भन्नुपर्दा चाहिँ व्यक्तिमा निर्भर गरियो भने त्यो एकदम फितलो ग्राउन्ड हो कि, त्यो सेकी ग्राउन्ड हो। नियतमा विश्वास गर्नु पर्यो, त्यो व्यक्तिको नियत सही छ कि गर। अब नियत मापन गर्ने कुनै यन्त्र हुन्छ त, कुनै विधि त हुँदैन। हिजो मैले राम्रो आफ्नो नेता मानिरहेको मान्छे हेर्दा हेर्दै आफ्नो आँखै अगाडि त एकदम भ्रष्ट भएर निस्क्यो। हिजो मसँगै हुर्केको एउटा बच्चा अहिले भ्रष्टाचारको मुद्दामा जेलमा छ आन्दोलनकै क्रममा। भनेपछि मान्छेको त नियत होइन कुन बेला कसरी परिवर्तन हुन्छ अनि त्यो त हाम्रो कन्ट्रोलको कुरो भएन नि त। तर यदि हामीले सिस्टममा, व्यवस्थामा, मेकानिजममा होइन प्रणालीमा बढी हामीले चाहिँ ध्यान दियौँ, त्यो प्रणाली निर्माणमा बढी हामीले ध्यान दियौँ भने चाहिँ त्यहाँ व्यक्ति, अघि तपाईँले भन्नुभयो चाहिँ व्यक्ति आउँछन् जान्छन्, आएका व्यक्तिहरूलाई पनि अलि नियन्त्रणमा राख्ने, अनुगमन गर्ने, सकेसम्म होइन गल्ती गर्न नदिने, यदि गल्ती गरेकै खण्डमा पनि यहाँ चाहिँ दण्डको प्रावधान छ है भन्ने कुरा यसरी हेर्न थाल्यो भने चाहिँ अनि हामी चाहिँ व्यक्तिभन्दा पनि अलिक व्यवस्थामा बढी केन्द्रित हुन्छौँ। यहाँ नेपालमा त्यो नहुन नसकेको एउटा मुख्य कारण चाहिँ व्यवस्थाभन्दा माथि दलहरू, राज्यभन्दा माथि दलहरू छन् कि।
राज्यका हरेक निकायहरूभन्दा दलहरू चाहिँ आफूलाई माथि ठान्ने र दलको पनि अब उच्चस्थ नेताहरू होइन, 3-4 जना हातमा गन्ने नेताहरू चाहिँ यो सबैभन्दा माथि भएपछि उहाँहरू अभियसली आफ्नो स्वार्थको लागि चाहिँ राज्यका निकायहरू बलियो होस्, चलायमान होस् भन्ने कुरा उहाँहरूको भित्री चाहना पनि छैन, त्यो पोलिटिकल will नै छैन उहाँहरूलाई। यो तोड्नुपर्छ।
अब यो संविधानले एउटा इन्स्टिट्युसनल फ्रेमवर्क दिइसक्यो, सही छ गलत छ त्रुटि छ त्यसमा सच्याउनु पर्छ आफ्नो ठाउँमा। अब धेरै स्टेक होल्डर्सहरू उहाँहरू आएर अर्कै अर्कै आइडिया दिइराख्नु भएको छ। यता अब यहाँबाट कता जाने हो, यो 72को संविधानलाई जुन लिएर अब कता जाने हो हामी?
72को संविधानको थुप्रै अंशहरूको त हामी सबैले अपनत्व लिनुपर्छ र लिएका पनि छौँ जस्तो लाग्छ। केही कन्टेन्सियस इस्युजहरू छन्, संघीयताको कुरा छ, धर्मनिरपेक्षताको कुरा पनि आउँछ होइन, र अन्य जस्तै अब महिलाहरूको कोणबाट हेर्दा संविधानमै संशोधन गर्नुपर्ने प्रावधानहरू छन्। समावेशी समानुपातिकै कुरा गर्दा पनि बाझिएका कुरा थिएन। यता एकातिर हामी 33% कुरा गर्छौँ, अर्कोतिर होइन बराबर। अब समावेशी समानुपातिक समावेशी भनेको त अनुपातको आधारमा प्रतिनिधित्व हो नि त, आफ्नो अनुपातभन्दा कमको प्रतिनिधित्व भने होइन। त्यसमाथि पनि को कोलाई समेट्ने भन्दाखेरि पनि त्यहाँ अब जोबाट उत्पीडन ऐतिहासिक रूपमा उत्पीडन भोगिएको भनेको छ त्यो सहितको गन्जागोल छ भनेपछि संविधानमा खासमा भन्ने हो भने त्यो सम्झौताको डकुमेन्ट ठ्याक्कै त्यहाँ रिफ्लेक्ट हुन्छ। कतिपय त्यो हाम्रो धर्मनिरपेक्षताकै मुद्दा हेऱ्यौँ भने पनि त्यो जसरी बाझिएको छ त्यो ठ्याक्कै त्यो सम्झौताको एउटा लेखियो, त्यसलाई फेरि अर्को पक्षलाई चाहिँ रिझाउनको लागि फेरि अर्को लाइन राखेको जस्तो। यसले गर्दाखेरि चाहिँ कुनै न कुनै बेला त एउटा क्राइसिस पनि निम्तिन सक्ने पनि देखिन्छ कि कन्स्टिट्युसन क्राइसिस बाझिएकै कुराहरू त्यहाँ छन् नि त। तर यसबाट हामी मुक्त हुनको लागि हामीले फेरि यो अलि मेच्योरिटी देखाएर चाहिँ बाजिने कुराहरूलाई बेलैमा हामीले चाहिँ संशोधन गर्नुपर्छ जस्तो लाग्छ। अर्को अब यो संघीयताको कुरामा होइन बढी एकदम पेचिलो अहिले पनि आउँछ धेरै, यो चुनावी एउटा चाहिँ विषय पनि बन्यो। म अस्ति भर्खर चुनावमा उठ्दाखेरि पनि मैले नै भिजुअली महसुस गरेको के अब आज भोटिङ डे थियो, बिहानै चाहिँ के आयो भन्दाखेरि काठमाडौँको मेयर र स्वतन्त्र पार्टीको अध्यक्षहरूले चाहिँ होइन भोटिङ गर्न जानुभएको दुवैजनाको पिक्चर थियो र उहाँहरूले चाहिँ प्रदेश उसमा चाहिँ भोट हाल्नु भएन। त्यसले जुन खालको एउटा मनोविज्ञान क्रिएट गर्यो र भोटमा पनि त्यो जुन ठ्याक्क, किनकि यो त भोटिङ प्याटर्न त एकदम घन्टा घन्टामा पनि निर्माण हुन्छ कि सबैजना त पार्टीका क्याडर हुँदैनन्, भएका पार्टी क्याडरहरू पनि एकनास रूपमा त सोच्दैनन्। त त्यसको जुन एउटा इम्प्याक्ट थियो, साइकोलोजिकल इम्प्याक्ट, त्यो चाहिँ मैले त्यही बेला पनि फिल गरेको थिएँ यो कतातिर जाँदैछ र नयाँ भनेर आएको यो जुन आइरहेको थियो नि त, उहाँहरू त दुवैजना नयाँको प्रतीक हो, योसँग आइरहेको कुरा त फेरि यो एकदम यो संघीयता विरोधी आइरहेछ भनेर चाहिँ मैले भिजुअली त्यहाँ मैले त्यो महसुस गरेँ। तर पछि आएर हेर्नुभयो भने फेरि स्वतन्त्र पार्टीले हामी संघीयता विरोधी होइनौँ भन्न थाल्नुभयो भनेपछि त्यति सजिलो संघीयतालाई खारेज गर्ने भन्ने कुरा चाहिँ बाहिर जति हल्ला हल्ला हुन्छ नि त्यति सजिलो विषय होइन। किनकि यो आएको पनि एउटा ऐतिहासिक पृष्ठभूमि यत्तिकै आएन कि एक दिन तपाईँ कोही बसेर ल अब संघीयता ल्याउँ भनेर यसरी त आएको होइन नि त। आन्दोलन भएको छ, दमन भएको थियो, मान्छे शहीद भएका छन्, अङ्गभङ्ग भएका छन् होइन, मान्छेको राजनीतिक अधिकारको कुरा, इमोसन्सहरू जोडिएको कुरा हो होइन। त्यसमा क्रमशः केही ह्रास त आएको छ होइन, तैपनि त्यो हिस्ट्रीसहित हामीले त्यो हेर्नु पर्यो। सानो हत्तपत्त त यो जाँदैन। तर कस्तो संघीयता बनायौँ भन्ने कुरामा त फेरि अलिक खिचडी टाइपकै छ। त्यो बेला पहिचान पक्षधर र यो के भन्छ सामर्थ्यको आधार भनेर घम्सा घम्सी भयो, अनि केही चाहिँ पहिचानको केही चाहिँ सामर्थ्यको भनेर मिक्स्ड भएर आयो। अहिले लास्टमा आउँदाखेरि के हो के हो होइन, ठ्याक्क हामीले यही आधारमा आयो भनेर भन्न सक्ने ठाउँ नभएको हुनाले पनि यो विषयमा चाहिँ अब कोशीमा जसरी आवाज उठिरहन्छ यो चाहिँ आइ नै रहन्छ, उता थारूहरूको विषय पनि हेर्न आइ नै रहन्छ। तर यसमा पनि मेरो धारणा चाहिँ के हो भने यो इमोसन केन्द्रित हुनु भएन कि आन्दोलन गर्ने पक्षमा पनि एकदम बढी चाहिँ भावनाको कुरा बढी हाबी भयो, कल्चरल कुरा बढी हाबी भयो। त्यो त मुख्य कुरा त उत्पीडनको अन्त्य गर्ने भन्ने हो नि त। र अझ हामीले त्यहाँ भनेको त राज्य पुनर्संरचनाको कुरा थियो नि त, मैले बुझेको त राज्य पुनर्संरचनासँग जोडिएको एउटा अंश मात्रै हो नि त संघीयता त। संघीयता मात्रै सबै चिजको हल त होइन। राज्य पुनर्संरचनामा हामीले संघीयतामा मात्रै हामी बढी केन्द्रित हुँदाखेरि हामीले कहाँ कहाँ भुल गऱ्यौँ हेर्नुहोस् त। ब्युरोक्रेसी हाम्रो रिस्ट्रक्चर गऱ्यौँ हामीले, गरेनौँ।
होइन, हाम्रो न्यायपालिका रिस्ट्रक्चर गऱ्यौँ, गर्न सकेनौँ भने चाहिँ कति धेरै अङ्गहरू, राज्यका अङ्गहरू हामीले चाहिँ रिस्ट्रक्चर गर्न सक्थ्यौँ, गर्नुपर्ने थियो। त्यहाँबाट चाहिँ पुरै हामी चाहिँ कट अफ भएर एकदम सङ्घीयतामा बढी, एकदम पोलराइज, अत्यन्त बढी सङ्घीयतामा भयो। त्यो हुनु हुँदैन थियो भन्न खोजेको होइन, तर त्यो नै सबै चिजको हल हो, त्यो मुख्य सबै चिज नै त्यसैमा अड्किएको छ भनेर जसरी पोलराइज भयो नि, त्यसले गर्दाखेरि हामीलाई अन्य क्षेत्रमा पनि स्वयं सङ्घीयता आफै पनि जे गर्न खोजिएको थियो त्यसबाट विमुख भयो, यतातिर पनि कमजोर भयौँ र अर्को पक्षतिर कमजोर भएपछि अहिले सङ्घीयता जे पाए पनि ल यसैलाई हामीले चाहिँ कार्यान्वयनमा लगाउन भन्दाखेरि कानुनै बनाउँदैन, त्यत्रा कानुनहरू बनाउनु पर्ने छ, बन्दैन। म अस्तिको निर्वाचनमा पनि मलाई धेरैले तपाईँ प्रदेशमा गएको भए हुन्थ्यो नि त, एकैचोटि किन होइन माथि ताक्नु भएको भनेर पनि भन्नुभयो। अनि त्यो पनि हो होइन, त्यो पनि मलाई चाहिँ ठिक छ, म त जहाँबाट भयो भने काम गरेर के गरेर देखाउने भन्ने मान्छे। तर मलाई त्यो बेला लागेको, यो बेला लागेको सङ्घीय संसदमै जान आवश्यक किन छ भन्दाखेरि आफैमाथि प्रहार गर्न कि आफ्नै अधिकार कटौती गर्न। जबसम्म सङ्घीय संसदमा बसेका सांसदहरूले हाम्रो क्षेत्राधिकार यति मात्रै हो है, हामीले त गर्नुपर्ने काम त यहाँ स्थानीय र प्रदेश सरकारको लागि यति धेरै छ कानुन बनाइदिने कुरा भन्ने कुरा जबसम्म त्यहाँ महसुस हुँदैन तबसम्म हामीले बल्ल बल्ल बनाएका संरचनाहरू पनि अनि अहिले कमजोर खुट्टामा उभिएका छन्। मैले अस्ति नै पनि अनौपचारिक रूपमा भन्दै थिएँ नि त, कानुन मन्त्रीहरू नै हाम्रो हेर्नु न गयो, यसो फर्केर हेरौँ त कतिको सिरियसली हामीले चाहिँ बनायौँ आफ्नो पार्टीबाट, एक दुईजना सिरियस व्यक्तिहरू बाहेक खासै त्यस्तो होइन मैले चाहिँ पाउँदिनँ। र समाजको हाम्रो जनताको ध्यान, मिडियाकै ध्यान पनि कानुन मन्त्रालयबाट के कस्तो भयो भन्ने छैन। अब कानुन मन्त्रालयबाट मात्रै हुन्छ भन्न खोजेको त होइन, त्यो त विधेयक त संसदमै आएर हुन्छ। तर संसदमै आएर हेर्नु भने एउटा मात्रै विधेयक बनाएको छ यही गएको उसमा पनि, अधिवेशनमा पनि। भनेपछि जेको लागि बनाइएको हो त्यो काम नै नगरेपछि अनि बाँकी संस्थागत गर्ने कुराहरू त यति धेरै असर पर्यो, जसमा सबैभन्दा ठुलो शिकार हाम्रो प्रदेशले पाइरहेको छ बिचरा। अब हुन त त्यहाँ अलि सङ्ख्या पनि, त्यहाँ चाहिँ म मान्छु सङ्ख्यात्मक हिसाबले अलिकति सानो बनाउन सक्ने, चुस्त गर्न सकिने त्यो चाहिँ छ, सुधार गर्न सक्ने ठाउँ त छ, तर कामै गर्न पाएको छैन कि राम्रोसँग। क्षेत्राधिकार जे डिफाइन्ड हो त्यो नै गर्न नपाएपछि
यसो मान्छे त यो यसमा फेरि घुसौँला, मलाई संहिताबारे हामीलाई अलि राम्ररी बृहत् छलफलै गर्नु मन छ। जस्तो त्यसको लागि एन्ट्री पोइन्ट चाहिँ कहाँनिर लिउँ भने, जस्तो तपाईँले भन्नुभएको सङ्घीयताको एउटा मोडल छ जुन चाहिँ अहिलेको सङ्घीयताभन्दा अझ डिफ्रेन्ट छ, अब त्यो अझ परिष्कृत पनि होला तपाईँले भन्दाखेरि वा अब अरूले भन्दाखेरि अहिले जुन जसरी बनाइयो त्योभन्दा तपाईँहरूले भन्नुभएको सङ्घीयता चाहिँ अर्कै खाले हो। तर फेरि अहिले अर्को एउटा पक्ष आएको छ जसले सङ्घीयतालाई कम्प्लिटली हुनै हुँदैन, यो सङ्घीयता भएर देश बर्बाद भयो वाला भाष्य पनि एकदमै धेरै चर्चित हुँदैछ। स्पेसली काठमाडौँ सेन्टर, काठमाडौँमा जसले बसे उनीहरूले त काठमाडौँ बाहिर जति विभेद थियो त्यो विभेदको बारेमा त्यति धेरै महसुस गर्न पाएनन् होला। र सङ्घीयताले जे त्यो विभेदलाई एड्रेस गर्न खोजेको छ अहिले हाम्रो जुन अहिले एक्जिस्टिङ सङ्घीयता छ त्यो कुरा पनि उहाँहरूले काठमाडौँ बसेर त देख्नुहुन्न। सो काठमाडौँले जति अधिकार अहिलेको सङ्घीयता शासकीय स्वरूपबाट लुज गर्यो थोरै भए पनि त्यो नै कति धेरैजना मान्छेलाई मन परेको छैन होइन। अब यहाँनिर चाहिँ तपाईँले हेर्दाखेरि तपाईँले यसलाई अझै राम्रो सङ्घीयता अझै राम्रो बनाउन खोज्नु भएको छ, तर त्यो अझै राम्रो बनाउँदाखेरि यहाँ भएका फल्ट लाइन्सहरू त अब तपाईँले केलाउँदाखेरि तपाईँले चाहिँ अझै राम्रो बनाउनलाई केलाउँदै हुनुहुन्छ, तर फेरि अर्को पक्ष छ जसले यही फल्ट लाइन्सहरू युज गरेर होइन यसलाई खारेज गर्नुपर्छ भन्नेवाला पक्ष पनि छ। सो अब यो द्वन्द्वमा चाहिँ कसरी सङ्घीयतालाई अगाडि लिएर जाने, किनभने एकदम प्रिक्यारियस छ नि त मुभ। एउटा मात्रै अब चेस खेले जस्तै एउटा मात्रै मिस्टेक भयो भने पनि it might go the other way होइन। अब यो बेलामा चाहिँ एज अ पोलिटिकल इन्स्टिट्युसनको एक्सपर्ट, विद्यार्थी र अब कन्स्टिट्युसन बनाउँदाखेरि पनि त तपाईँ क्लोजली पार्टीमा हुनुहुन्थ्यो, यो कुरा सबै क्लोजली हेर्नुभयो। सो तपाईँले अब अगाडिको सङ्घीयतालाई केन्द्रमा राखेर अगाडिको बाटो हेर्दाखेरि चाहिँ how do you C नेपालमा सङ्घीयता अझै इन्स्टिट्युसनलाइज गर्नलाई चाहिँ के हो अगाडिका बाटाहरू भनेर?
त्यो पक्ष र अब विपक्षको कुरामा नै मैले स्ट्रेटली एड्रेस गरेँ। अब यसको विरोध गर्नेहरूको मुख्य गुनासो के हो, मुख्य आधार के हो भन्दा एकदम खर्चिलो भयो, मैले सुन्दै आएको होइन, तपाईँहरूले के सुन्दै आउनु भएको छ होइन, खर्चको विषयमा छ।
त्यही नै।
अब खर्च बाँडफाँडको हामीले हेऱ्यौँ भने 2/3 त अझै पनि केन्द्रले नै भनौँ न अहिलेको खर्चको होइन, हाम्रो गभर्मेन्टको जुन एक्सपेन्डिचर हो त्यो हेर्ने हो भने सङ्घीय स्तरबाटै भइरहेको छ। त्यसपछिको बजेट बढी जाने भनेको स्थानीय तहमा हो र सबैभन्दा कम बजेट गइरहेको चाहिँ प्रादेशिक तहमा हो। भनेपछि यहाँ खर्च बढेको के कारणले भन्दा सङ्घीयता घोषणा भएपछि लागू गर्ने क्रममा केन्द्रले आफ्नो क्षेत्राधिकार कटौती गर्ने, बजेट कटौती गर्दै लानुपर्नेमा त्यसलाई जस्ताको त्यस्तै राखेर अनि अन्य निकाय थपेको हुनाले यो खर्च बढेको हो कि। त्यसकारण यसमा दोष चाहिँ प्रदेश प्रादेशिक संरचनाको होइन, यो कुरा हामीले पहिला बुझाउनुपर्छ। तर यो भित्र पनि हामीले केन्द्रको प्रदेशको जुन खालको यो हाम्रो संसदीय अभ्यास छ त्यो अलिक बढी खर्चिलो त फेरि भइ नै रहेको छ। त्यो प्रदेशको मात्र होइन कि सङ्घीय स्तरको पनि हामीले हेऱ्यौँ भने त्यो होइन सङ्ख्याको विषयमा हामीले छलफल गर्न सक्छौँ। त्यस कारण सुधारको बाटोहरू खर्चकै हिसाबले त्यतातिर हुनसक्छ, तर संरचना नै हटाउने भन्ने कुरा चाहिँ खर्चको हिसाबले चाहिँ कहीँ पनि पुष्टि हुँदैन।
पहिला विकास नभएको ठाउँमा अहिले विकास गर्दा त खर्च हुने नै भयो नि।
हो, त्यही भएर अब त विकास त किन हामीले त तल तल बढी अधिकार दिने भनेर हो नि त होइन। केन्द्रीकृत, हिजोको केन्द्रीकृत शासन थियो, सबै चिज चाहिँ एउटा तह र तब्काले मात्रै उसको हालीमुहाली थियो, उसको पहुँचमा थियो भने बढीभन्दा बढी विकास नपुगेको ठाउँ सीमान्तकृत होइन समुदायमा चाहिँ त्यो गरौँ भनेर नै सङ्घीयता ल्याएको हो। त्यसकारण त्यहाँ खर्च बढाउने हो कि यो अहिले सङ्घीयता महँगो फिल भइरहेको कारण चाहिँ केन्द्रले आफ्नो कटौती गर्नुपर्ने क्षेत्राधिकार र खर्च नघटाएको हुनाले चाहिँ यो बर्डन चाहिँ देखिएको हो। त्यस कारण दोष यहाँ माथि हो, प्रदेशमा होइन, एउटा यो भन्नु पर्यो। अर्को चाहिँ आम यहाँ म पनि काठमाडौँको बासिन्दा हुँ होइन, यहाँ जुन यो संहिताको बारेमा यता भन्नुहुन्छ नि, विशेष गरी अब अहिले मेयरज्यूले होइन राम्रो काम पनि गरिराख्नु भएको हुन्छ। अब भर्खरकै यो सडक व्यवसायकै उदाहरण हेरौँ न, यति राम्रो उदाहरण हो यो संघीयताको लागि वकालत गर्ने, संघीयता राम्रोसँग कार्यान्वयन गर भनेर त मेयर आफैले भन्नुपर्ने हो कि खासमा। त्यो नभएको कारणले गर्दाखेरि सबैजना यहाँ आउनु परेको छ नि त। उहाँको फ्रस्ट्रेसन त्यहाँ लाठी बर्साएर हुने होइन, उहाँको समस्या संघीयता विरोधी भएर हुने हुँदै होइन कि उल्टो कसले होइन कस्तो उल्टो दिशामा छौँ कि हाम्रो काठमाडौँवासीहरूको। यहाँको निर्भरता घटाउने हो भने सङ्घीय राजधानीहरू काठमाडौँ सर हामीले चाहिँ रोजगारीको केन्द्र, शिक्षा स्वास्थ्यको केन्द्र, त्यो हो नि त हाम्रो कल्पना हुनुपर्ने त त्यो हो। अनि त्यो पनि नचाहिने, संघीयता खारेज गर तर काठमाडौँबाट पनि हटाउ, यो सबै मेरो मात्रै टाउको दुखाइको विषय हो यो, तपाईँहरूले आफ्नो काम गर्नु पर्दैन भन्ने जुन आउँछ नि त यहीँको पनि बासिन्दाहरूको पनि यहाँको नेतृत्वको पनि। त्यसकारण संघीयताको वास्तविक कार्यान्वयनको लागि त उहाँले लिडरसिप लिनुपर्ने हो। खास समस्या कि यहाँ जो भोगिरहेछ नि त, यहाँ व्यापार गर्ने मान्छेहरूलाई पनि खासमा भन्यो भने असर परिरहेछ, यहीँका रैथाने व्यापार गर्नेहरूलाई पनि समस्या परेकै हो, होइन भन्न मिल्दैन। तर यो टेन्सन के कारणले आयो भन्ने कुरामा यदि जडमा जाने हो भने त सबै चिज अझै पनि केन्द्रीकृत भएर हो नि त। नाममा चाहिँ हामीले शासन व्यवस्था परिवर्तन गऱ्यौँ, केन्द्रीकरणबाट हामी संघीयतातर्फ गयौँ, भएको संघीयता पनि विरोधी छौँ दिमागमा होइन, तर अब मन इच्छाले चाहिँ फेरि यो केन्द्रीकरण नभइदिए हुन्थ्यो भन्ने भएपछि यहाँ चाहिँ अलिकति बुझाउने कुरामा बुझ्ने कुरामा चाहिँ कमजोरी भइरहेको छ।
यो संस्थाको बारेमा जुन प्रश्न आउँछ नि त्यही इम्पोर्टेन्ट हुन्छ। जस्तो यो मैले अहिलेसम्म मान्छेहरूसँग भेटेको जुन कुरा छ, धेरै मान्छे काठमाडौँमा किन छन् भने कि उहाँको सहरमा केही काम छैन, उहाँको गाउँमा केही काम छैन। यदि उहाँको सहरमा उहाँको वरिपरि काम भयो भने काठमाडौँमा उहाँ आउनुहुन्न। संघीयता पनि नदिने, अधिकार पनि नदिने, रिसोर्स पनि नदिने, अनि काठमाडौँमा बस्न पनि नदिने, अनि तर पनि जनताले त्यही त्यही मान्छेले मन पनि पराउने। यो जटिल डिलेमा जुन छ यसको बिचमा आएर जुन छ नि तपाईँको पार्टी, तपाईँको आइडियोलोजी, तपाईँको विचार यो फल्ट लाइनमा कतै न कतै छ। अहिले जुन तपाईँको पार्टीको एउटा आफ्नो कन्डिसन छ, त्यो स्टेटस जुन छ वा त्यसको कन्डिसनै भनौँ एक्ज्याक्टली के उसको शब्द के होला, त्यहाँबाट यो जटिलतालाई, यो डिलेमालाई कसरी जुन छ नि बुझ्ने बुझाउने, जनतालाई ब्रेक गर्ने?
त्यही त हामी पनि 6-7 वर्ष भयो प्रयत्न गरिरहेको, जस्तो खालको शक्ति निर्माण गर्छौँ भनेर हामीले योजना बनाइरहेको थियौँ, कोसिस गरिरहेको थियौँ, त्यो खालको नभए पनि हामी प्रयत्नमा निरन्तर छौँ। हामीलाई के लाग्छ भने हामीले भनिरहेका कुराहरू, हाम्रो जुन सोच हो, हाम्रो जुन हामीले प्रस्तावित गरेका कार्यक्रमहरू हुन्, त्यो सही छ। अरू अरू पार्टीभन्दा फरक हामी किन त, हामीलाई पनि त रहरले फरक पार्टीमा आएको होइन नि त। निकै गाह्रो चिज हो पार्टी बनाउनु भनेको। तर यही कुराहरू अरू पार्टीहरूले इमान्दारितापूर्वक नगरेको कारणले चाहिँ हामी गर्नुपर्छ भनेर यसरी आएका हौँ। तर फेरि राजनीतिक विचार बनाउनु, राजनीतिक एउटा कन्सेप्ट बनाउनु र त्यसलाई फेरि कानुन गर्नुको लागि त शक्ति चाहियो, राजनीतिक शक्ति चाहियो। त्यो मामिलामा चाहिँ हामी अलिकति स्ट्रगल गरिरहेका छौँ। र हामीलाई अहिले के लागेको छ भने यो हामीले अहिले बनाएको पार्टी चाहिँ एकदम त्यस्तो एकदम मुभमेन्टबाट आएको भन्दा पनि एउटा खालको घोषणाबाट आएको टाइपको पार्टी भयो होइन। त्यो मुभमेन्ट गर्नको लागि चाहिँ अलिक टाइम लाग्छ, अलिकति धैर्यता हामीले पनि राख्नुपर्छ। र सँगसँगै धैर्यता भन्नुको अर्थ अब एकदम रिल्याक्स भएर गर्ने त होइन, त्यो आतुरता ममा कम्तीमा छ होइन, मेरो पुस्तामा अझ बढी छ जस्तो लाग्छ, ढिलो भइरहेछ, एकदम ढिलो भइरहेछ भन्ने फिलिङ त छ। तर अब यो कस्तो भइदियो भने अलिकति लोकरी चाहिँ पनि कस्तो आवरणमा भन्दाखेरि अलि प्रोग्रेसिभ लोकरी चाहिँ होइन कि अलि रिग्रेसिभ खालको के। यसो हेर्नुभयो भने नि जस्तो खालको कन्स्टिट्युएन्सीले अहिलेको नयाँहरूलाई साथ दिइराख्नु भएको छ नि, त्यो कहिलेकाहीँ नयाँ साथीहरूले पनि त्यो कन्सियसली डिमान्ड गरे होइन कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। तर जस्तो खालको इलेक्टोरेटले साथ दिइरहेछ उहाँहरूको अभिव्यक्तिहरू यसो तपाईँले वरिपरि हेर्नुभयो भने त्यो जातीय हिसाबले एकदम होइन दलित विरोधी हुन्छ, महिलाको कोणबाट एकदम महिलाद्वेषी होइन त्यस्तो खालको सेन्टिमेन्ट आइरहेको हुन्छ। अनि अब अरू कुरा त थपिने नै भयो, धार्मिक हिसाबले होइन, संघीयताको हिसाबले, यो सबै हिसाबले चाहिँ यो अग्रगामी सोच राखेको भन्दा पनि अलिक पछाडि फर्किने त्यस्तो खालको सोचबाट चाहिँ त्यो सेन्टिमेन्ट गुज्रिरहेको हुनाले हामी जस्तो पार्टीलाई चाहिँ अहिले यो समय चाहिँ एकदम कठिन भइरहेको महसुस छ। त यसले हामीलाई के सिकाइरहेछ भने अझ मासमा जाने होइन, किनकि 20-25 वर्ष अगाडि पनि त एउटा आन्दोलन सृजना गर्दाखेरि त गाह्रो नै भएको थियो नि त, सुरुमा सजिलै त भएको थिएन। तर अब अहिलेको आन्दोलन भनेको फेरि नयाँ स्वरूपको हुन्छ, फरक स्वरूपको हुन्छ। अहिलेको फेरि मास मिडिया, सोसियल मिडियाको युग हो होइन, अब यसलाई पनि हामीले चाहिँ अलिकति युटिलाइज गर्नु पर्यो र बढीभन्दा बढी अलि चेतना स्तरमै बढी काम गर्नु पर्यो। भोटमा पार्लियामेन्ट्री सिटको हिसाबले केही समय हामीले सेटब्याकै हुन्छ, त्यसमा हामी चाहिँ प्रिपेयर्ड भएरै अगाडि बढिरहेका छौँ र अलिक चेतनाको स्तरमा चाहिँ बढी काम गरौँ भनेर लागिरहेछौँ।
संस्थाको कुरा गर्दाखेरि, इन्स्टिट्युसनको कुरा गर्दाखेरि के हुन्छ कि यो इन्स्टिट्युसन कुनै भ्याक्युममा हुँदैन, इन्स्टिट्युसनको वरिपरि धेरै टाइपको इन्स्टिट्युसन फेरि हुन्छन्। यो पेट्रियार्कल इन्स्टिट्युसन छ नेपालमा, विगत केही वर्षमा छ नि अलि हल्का भएको थियो, तर अहिले आएर फेरि त्यो अलि बलियो भइरहेछ बिस्तारै बिस्तारै। केही केही पोलिटिकल पार्टीहरू त्यो पेट्रियार्कीलाई पनि जुन छ नि बलियो बनाइरहेछन्। फेरि उहाँहरू त्यो व्यवस्थालाई, त्यो डिमान्डलाई रिस्पोन्ड गर्दै हुनुहुन्छ कि उहाँहरू त्यस्तो जुन छ नि सप्लाई क्रिएट गर्दै हुनुहुन्छ, त्यो कुरा अलि हेर्दाखेरि जनता कसरी इन्स्टिट्युसनहरूलाई डिमान्ड गर्छ, यसको पनि केही कुरा नेपालमा अहिले तपाईँहरू हेरिराख्नु भएको छ स्पेसको पोइन्ट अफ भ्यूबाट?
हेरिरहेको छौँ एकदमै एकदमै, किनकि संस्था भन्ने कुरा फेरि औपचारिक मात्रै हुँदैन नि त, अनौपचारिक संस्थाहरू पनि हुन्छन् जुनलाई चाहिँ एकदम ठ्याक्क देख्न सकिने खालको हुँदैन, त्यो महसुस गर्ने जिउने संस्थाहरू हुन्छन् होइन। म तपाईँलाई भेट्ने बित्तिकै हेलो भन्छु कि नमस्ते भन्छु कि यो आफैमा एउटा यो पनि इन्स्टिट्युसनलाइज भएर आएको हुन्छ। अब घर परिवारमा चिया पकाउने जिम्मा कसलाई दिन्छौँ होइन, अघि तपाईँले पेट्रियार्कै कुरा गर्नुभयो, त्यो कसरी आएको हुन्छ त्यो देखिने गरी एउटा इन्स्टिट्युट अफ पेट्रियार्की भन्ने त हुँदैन समाजमा, तर त्यो होइन। त्यही कारणले यो फर्मल र होइन इन्फर्मल खालको संस्थाहरूको बारेमा त हामी सचेत हुनु नै पर्छ। अब यहाँ चाहिँ अब जनताको स्थान कहाँ हो भन्दाखेरि अनिवार्य रूपमा हुन्छ, कानुनले जनता बनाउने त होइन, जनताले कानुन बनाउने हो नि त। कानुनको लागि जनता चाहिए होइन, जनताको लागि कानुन चाहिए हो, अथवा संस्थाको पनि त त्यही कुरा हो।
आखिर संस्था कसको लागि, कसको प्रयोजनको लागि भनेर त जनताकै लागि हो। तर फेरि जनताको लेभलमा अब यो एकदम फिलोसफिकल पनि बनाउन खोजेको होइन। जस्तै हाम्रो जेनरल विलहरू कसरी बन्छ त होइन, एक एकजना तपाईँको मेरो सबैको हामी यहाँ कोठामा भएका 10 जनाको एक एकजनाको जोडेर हुन्छ कि अर्कै माध्यमबाट हुन्छ, किनकि मैले तपाईँलाई लाग्ने एउटा होला, मलाई एउटा होला, उहाँको एउटा होला। भनेपछि यो एकदम जटिल प्रक्रिया पनि हो होइन। आम जनताले एउटै खालको त बन्दैन, तर एउटा धार दिने भनेको चाहिँ यहीँनिर आएर चाहिँ पोलिटिकल पार्टीहरूले दिने हो नि त होइन। अलि गाइडेन्स कहाँतर्फ लाने भन्नेमा चाहिँ जनतालाई, अनि जनताभन्दा अलिक कदम केही कदम अगाडि हुनु पर्यो भन्ने अवधारणा यहीँ हो।
एक्ज्याक्टली यसमा
अनि पपुलिजम चाहिँ यो कारणले अलिकति हामीलाई कहिलेकाहीँ गाह्रो बनाउँछ कि पपुलिजमले चाहिँ त्यो जनताको जुन स्तर हो नि त्यही स्तरमा मात्रै रहेर नै कार्यक्रम बनाऊ, सोच भन्नेतर्फ त्यहीँ कम्फोर्टेबल बनाइदिन्छ कि। त्यो मात्रै होइन, जनतासँग रहनु पनि पर्यो, तर जनताले देख्न नसकेको चिज अलि भोलि आउने खतराको होइन त्यो धुवाँ अलि देख्न सक्नु पर्यो राजनीतिक पार्टीले। अनि त्यो रोक्नको लागि चाहिँ आजकै दिनमा संस्थाहरू अलि बलियो बनाइदियो भने त्यो खतरा, त्यो जोखिमबाट चाहिँ जनतालाई पनि बचाउन सकिन्छ कि भनेर।
एक्ज्याक्टली नेपालमा हामी इन्स्टिट्युसनलाई हेर्दाखेरि नि हामी भ्याक्युममा प्रायः हेर्न थाल्छौँ। समाजवाद भयो, पुँजीवाद भयो, दलाल पुँजीवाद भयो, यो भयो त्यो भयो, जबकि त्यो सबै मिलाएर झन् कतै न कतै एक अर्कालाई कम्प्लिमेन्ट गरिरहेछ, एक अर्कालाई विकेन गरिरहेछ, त्यो सँगैसँगै भइरहेछ। I don't know if I am making my any sense, तर when we are talking about institutions, इन्स्टिट्युसनको यो कम्प्लेक्सिटी, यो जटिलतालाई कसरी हेर्ने नेपालमा जुन इन्स्टिट्युसनल एभोल्युसन अहिले भइरहेछ?
त्यसमा एकदम अर्को एउटा एडेड लेयर चाहिँ कसरी पनि आउँछ होला। अघि हामीले जुन कन्भर्सेसनमा आएको थियो नि, हामीले एकजना व्यक्ति केन्द्रित राजनीतिमा हिरो खोजिरहेछौँ, अनि त्यो हिरो खोज्ने केसमा चाहिँ हामीले त्यो म्यास्कुलिन एउटा यस्तो हिरो खोजिरहेछौँ कि जसले आएर हाम्रो सबै समस्याहरूको समाधान गरोस् र देश चाहिँ आजको भोलि विकास होस्। अब एउटा समस्या चाहिँ के भयो भने आजको भोलि देश विकास त हुँदैन, त्यसको लागि समय लाग्छ। तपाईँले भने जस्तो पोलिटिकल इन्स्टिट्युसन्स बनाउन र त्यसलाई त्यो फङ्सनिङ पोलिटिकल इन्स्टिट्युसन्स बनाउन समय लाग्छ। तर फेरि युवाहरू त धेरैजना विदेश जाँदैछन्। अब एउटा तर्फ चाहिँ विदेश गइरहेको युवाहरूलाई रोक्ने भन्ने जुन नेरेटिभ छ त्यो, अनि अर्कोतिर चाहिँ देश विकास नभइरहेको नेरेटिभ आजको भोलि हुने त छैन चान्स। अब एज अ पोलिटिसियन पनि यो एकदम गाह्रो क्वेसन हो। अब मलाई तपाईँले प्रोभाब्ली पहिल्यैदेखि सोचिराख्नु भयो होला, you might have answers to it, तर पोलिटिकल इन्स्टिट्युसन चेन्ज गर्ने, अघि तपाईँले भन्नुभयो मुभमेन्ट बेस्ड पोलिटिकल पार्टी नभए भएर तपाईँहरूले तुरुन्तै चेन्ज लिएर आउनु अहिले नै सम्भव छैन, it will take a lot of time. तर त्यो समयसम्म त थुप्रै फ्रस्ट्रेटेड नेपालीहरू त बाहिर गइरहेछन्। हुन त अब नेपालबाट बाहिर जाने नयाँ ट्रेन्ड त होइन, यो पुरानै ट्रेन्ड हो, तर पनि न्युमेरिकली हेर्ने हो भने त अहिले जति धेरै मान्छे गइरहेछन् त्यो त हिस्टोरिकल्ली हेऱ्यो भने सबैभन्दा धेरै अहिले गइरहेको भए। अब एकतिर चाहिँ मान्छेहरूलाई एकदमै छटपटी छ कि भोलि विकास भयो भने म देश बस्छु, भएन भने म छोड्छु। र अर्कोपट्टि चाहिँ तपाईँले भने जस्तो पोलिटिकल इन्स्टिट्युसनले फङ्सनिङ पोलिटिकल इन्स्टिट्युसन इस्टाब्लिस गर्न त 5, 10, 15, 20 कति वर्ष त लाग्छ। अब त्यो छटपट्टि र यो लाग्ने समयलाई चाहिँ कसरी मिलाउने, अनि त्यसको बिचमा चाहिँ अहिले भने जस्तो त्यो म्यास्कुलिन पेट्रिआर्कल फिगरहरूले they playing their part होइन, यो भएन, यो अहिलेको चेन्जले काम गरेन, बरु राजा आयो भने राजाले हामीलाई आज राजा आयो भने भोलि देश स्विजरल्यान्ड हुन्छ वा what ever हुन्छ वाला नेरेटिभ त यही बेलामा हो फर्स्ट आउने। सो अब मैले तपाईँलाई सोध्न खोजेकै त होइन, you do not have to answer.
मेरो पनि त्यो exactly you don't.
होइन, ठिक होइन, तपाईँले भन्नुभएको कुरा मेरो पनि कुरा हो, त्यो एकदम जटिल कुराहरू है। अब एकाडेमिक ब्याकग्राउन्डको हामी सबै छौँ, यसरी केलाउँदै जाँदा पत्र पत्र होइन उगार्दै जाँदा त झन् होइन अनन्त खालको पनि हुन्छ कि कहिलेकाहीँ। तर अब राजनीतिक रूपमा हेर्दाखेरि चाहिँ यहीँनिर चाहिँ थोरै पर्सपेक्टिभ अलिक फरक बनाउनु पर्ने हुन्छ। आज के गर्न सकिन्छ, भोलि के गर्न सकिन्छ, पर्सि के गर्न सकिन्छ भनेर हेर्न थाल्ने हुन्छ। त्यसो हुँदाखेरि आज हामी कोही प्रतिपक्षमा होला, कोही सरकारमा होला, राजनीतिक रूपबाट यो क्राइसिस बुझ्नु पर्यो। मलाई लाग्छ अहिले लगभग सबैले यो क्राइसिस बुझिरहेछन्।
पार्टी सदस्यताहरू पनि भत्तै घटिरहेछ पुराना दलहरूको। अहिले जे जे अधिवेशन मिटिङहरू जे जे भइरहेछ त्यहाँभित्रको यसो हेर्नुभयो भने त्यो क्राइसिस महसुस चाहिँ गरेकै देखिन्छ। तर अब नेतृत्वले चाहिँ फेरि त्यही रूपमा त्यो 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 खतरा बोध अथवा आफू प्रति त्यो त्यो जिम्मेवारी बोध गरेको चाहिँ मैले चाहिँ पाइनँ। फेरि सबै पार्टीको मैले हेरेँ बैठकको निष्कर्ष, अधिवेशनको निष्कर्ष, लोकल लिडरसिपहरूबाट आएको कुराहरूले चाहिँ एकदम यो खतरा मण्डराइरहेछ है हाम्रो पार्टीको लागि भनेर चाहिँ त्यो चेतावनी दिइरहेको देखिन्छ। त्यसो भएपछि मलाई के लाग्छ भने यहाँ कोलाबोरेसन गर्ने पनि स्पेस बन्दैछ हैन, एउटा सकारात्मक ठाउँबाट हेर्ने हो भने। त्यसरी हेर्दा अहिलेकै संविधान, अहिलेकै जुन हाम्रो शासकीय स्वरूप छ, जे छ नि प्रावधान, त्यो भित्रै रहेर पनि हामीले गर्न सक्ने कतिपय कामहरू छन्। जस्तै अहिले विद्यार्थीहरू, अहिले होइन नेपाली मजदुरहरू श्रमको खोजीमा बाहिर जाने, शिक्षाको लागि बाहिर जाने अनेकौँ यो जुन भइरहेको छ, योसँग जोडिएको एउटा महत्त्वपूर्ण पाटो त यो आर्थिक पाटो हो। यहाँ चाहिँ रोजगारी नपाउनु। अब यो रोजगारी सृजना हाम्रो जति डिमान्ड हो त्यो अनुसारको अहिले नै सप्लाई गर्न त हामीलाई त केही वर्ष त लाग्छ होइन। त्यसकारण सुरुवात चाहिँ हामीले गऱ्यौँ है भनेर सिम्बोलिकली पनि देखाउने गरी हामीले केही न केही त गर्न सक्छौँ। अहिले एकदम सर्भिस सेक्टर गभर्मेन्टको जबसँग रिलेटेड मात्र जे गरिरहेका छौँ, एक त त्यो पनि कुनै भनौँ न फेभरेटिजम बिना त्यसलाई एकदम सिस्टमेटिक होइन, संरचनागत हिसाबले, प्रणालीगत हिसाबले निष्पक्ष र पारदर्शी नै बनाउने हो भने पनि धेरैलाई राहत महसुस हुन्छ। धेरैजना विद्यार्थीहरू काठमाडौँमा लोकसेवाको लागि अहिले हजारौँको सङ्ख्यामा किन बस्छन् भन्दा त्यो आशले पनि बस्छन्। उहाँहरूको फोकस पढ्नेमा हुन्छ क्या, नेताको घर घर चाहिरहेको मैले चाहिँ देख्दिनँ। म पनि लामो समय किर्तिपुर बसेको, धेरै बाहिरबाट आउने विद्यार्थीहरू किर्तिपुरमै डेरा गरेर बस्छन्, लोकसेवाको तयारी गर्छन्। त्यो एउटा जे भए पनि एउटा उदाहरण दिएको के, यो मैले मेहनत गरेर गरेँ भने म चाहिँ एउटा थायी जागिरमा पस्छु भन्ने छ। त्यस्तै खालको अन्य क्षेत्रमा, सर्भिस सेक्टरकै क्षेत्रमा पनि हामीले अलि निष्पक्ष पारदर्शिता गर्ने पनि केही आशा हामीले जगाउन सक्छौँ। त्यस्तै अरू सेक्टरहरू, अब IT sector पनि त एउटा बलियो सेक्टरको रूपमा आइसक्यो होइन। सरकारको कुनै कन्सर्टेड एफर्ट बिना IT sector बढिरहेको छ भनेपछि अब एफर्ट लगाउने बेला आयो नि त। अहिले जति योगदान भइरहेको छ हाम्रो अर्थतन्त्रमा त्यसलाई त मजाले वृद्धि गर्न सकिन्छ। हिजो मात्रै म त्यही ठमेलमा पर्यटन व्यवसायीहरूसँग बस्दै थिएँ, उहाँहरूले नै भन्दै हुन्थ्यो अहिले जुन 5% जति चाहिँ जिडिपीमा कन्ट्रिब्युट भयो पर्यटन सेक्टरको भन्नुहुन्छ, उहाँहरूले नै भन्नुभयो अनुसार यसलाई त डबल बनाउन सकिन्छ। अहिले नै यति धेरै चुहावट छ पर्यटन क्षेत्रबाटै जेनेरेट हुने जुन हाम्रो रेभेन्यू हो त्यसमै धेरै चुहावट छ एउटा कोणबाट। अझ थप त्यसमा चाहिँ होइन प्रवर्धन गर्न सक्ने अरू थप निकायमा गर्न सकिने ठाउँ यही अवस्थाभित्र पनि छ। तर नेताहरूको धेरै समय चाहिँ शासकीय स्वरूपले खाइदिएको छ। त्यस कारण कस्तो छ होइन, शासकीय चेन्ज गर्न टाइम लाग्छ, शासकीय स्वरूपमा ध्यान गइरहेको कारणले तत्कालिक कुरामा गर्न सकेका छैन। त्यसकारण म त के भन्छु भने मजाले मिलेर बरु कोलिसन गर्नुहोस्। यो कोलिसन विरोध यताउता भन्नेतर्फ भन्दा के के कुरामा चाहिँ मिलेर कोलिसन गर्ने हो, आसे आलो होइन आलो पालो गर्नुहोस्, तर निश्चित कुराहरूमा चाहिँ 5 वर्षभित्र गरेर देखाउनुहोस्। एउटा देखाउने ठाउँ। अर्को कानुनी हिसाबले पनि गर्न सकिन्छ। हामी सुशासन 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 भन्छौँ, अहिलेका युवाहरू वाक्क दिक्क हुने पनि त त्यो अस्ति भर्खर पनि त आइरहेको हुन्छ, कतिपय मिडियामा आइरहेको हुन्छ, सरकारी कार्यालयमा जाने बित्तिकै अब चाहिँ नेपाल कहिले फर्केर आउँदिनँ भन्ने चाहिँ त्यो निर्माण हुन्छ भन्ने त एकदम व्यापक छ नि त। भनेपछि त्यो त सर्भिस डेलिभरीको कुरा हो, यो धेरै जटिल कुरा हो त। यो कुनै रेजिमसँग जोडिएको मात्रै पनि त होइन नि त, प्रणालीगत कुराहरू पनि त हो नि त यिनीहरू होइन। यसको लागि ठुलो पुँजीवाद र समाजवादकै कुरा गर्नुपर्छ र अघि तपाईँले भने जस्तै पर्दैन नि। अनि यो प्रणालीहरू निर्माण गरौँ, सेवा प्रवाह गर्ने, करप्सनको कुरा गर्छौँ। अहिले सांसदहरूले यो अख्तियार दुरुपयोग अनुसन्धान जुन आयोग हो त्यो संवैधानिक आयोग हो नि, त्यो संवैधानिक आयोग भनेर भन्न सकेका छौँ गर्वका साथ? छैन नि। त्यो अनुसारको कानुन त्यो अनुसारको बनेन। त्यहीँका प्रमुख आयुक्तहरू भ्रष्टाचारको केसमा मुछिन थाले भनेपछि त त्यो बनाएको इन्स्टिट्युसनले त काम गरेन नि। अरू त्यसलाई रिडिजाइन गऱ्यौँ। यसको लागि त व्यवस्थै परिवर्तन गर्नु पर्दैन। अहिलेको शासकीय स्वरूप पनि ठ्याक्कै चेन्ज गरि त हाल्नु पर्दैन नि त कतिपय कुराको लागि। त्यसकारण मलाई लाग्छ अहिले भएकै अवस्थामा पनि कतिपय कुराहरू चाहिँ कोलाबोरेट गरेर गर्न सकिन्छ। र संसद बाहिर रहेर पनि हामी कोलाबोरेट गरिरहेछौँ कि अब आउने निर्वाचन ऐन भनेको त एकदम महत्त्वपूर्ण हो नि त, आफ्नो जनप्रतिनिधि छान्ने कुरा हो। त्यसमा रहेर हामी संसदभन्दा बाहिर रहेकाहरू त कोलाबोरेट गरिरहेछौँ भने भित्र बसेकाहरू कोलाबोरेट गरेर यस्ता यस्ता लुपहोलहरू बन्द गर्ने कुरा, अझ बलियो नीति कानुन संरचनाहरू बनाउने कुरामा त सकिन्छ नि त। त्यो डेस्परेसन अलिकति महसुस नगरेर हो। हामीले त एकदम महसुस गरेका छौँ। उहाँहरू नराम्रोसँग पछारिनु भएपछि, चिप्लिनु भएपछि सायद त्यो डेस्परेसन हुन्छ होला, तर त्यतिन्जेलसम्म धेरै नोक्सान पो हुन्छ कि भन्ने लाएर हामी पनि त चुपचाप बस्दैनौँ। अर्को कुरा जुन यो माचो यो जुन भन्नुभयो नि, त्यो मलाई एकदम फिल भएको कुरा। अहिले किन हामी पनि नयाँ भनेर आएको हो नि त, नयाँ शक्ति भनेको त एउटा नयाँ आवश्यकता रह्यो, वैकल्पिक शक्ति भनेर त हामी नै सुरुमा आएका हौँ नि त एक हिसाबले होइन। तर कालान्तरमा यो नयाँ भन्ने चिज चाहिँ यस्तो अरू चिज पनि प्रब्लमेटिक छ, तर सँगसँगै एकदमै पेट्रियार्कल होइन, अलि माचो होइन, अलि पुरुषहरूलाई नै अलिकति नेतृत्वको रूपमा चाहिँ लिइरहेको जस्तो, स्थापित गर्न खोजेको जस्तो होइन, भिजुअली पनि त्यस्तै देखिन्छ। यसले अरू उहाँहरूले गरिरहेको काममा पनि जुन खालको ड्याङ्गै गर्ने हो भन्ने टाइपको जुन देखाउन खोज्नुहुन्छ नि, त्यो खालकोमा चाहिँ होइन, त्यसमा पनि त हामी त ठुलो ठुलो हेरेर बसिन्न नि त, म त ठुलो ठुलो हेरेर बस्दिनँ नि त राजनीतिमा लागुन्जेल होइन, हामी जस्ता मान्छेहरू भनेपछि त्यसलाई पनि च्यालेन्ज गर्ने हो। त्यो छ च्यालेन्ज, के गर्ने, हाम्रो कारणले होइन। समाज जुन अहिले म त भन्छु आर्थिक अवस्थामा हामी यस्तो कमजोर धरातलमा उभिरहेछौँ, चेतना स्तरले पनि हाम्रो विचार चेतना हाम्रो चाहनाहरू पनि त्यसैले निर्माण गर्छ होइन। तर यो अलि लामो प्रोसेस हो, तर तात्कालिक रूपमा त हामी पनि ठुलो ठुलो हेरेर बस्दैनौँ, प्रश्न गरिराख्छौँ, सङ्घर्ष गरिराख्छौँ। अब त्यो कोणबाट हेर्दा मलाई कहिलेकाहीँ चाहिँ म पढाइरहेको कुरा चाहिँ आनन्द, मलाई कस्तो आत्मसन्तुष्टि हुन्छ क्या राजनीतिबाट चाहिँ कहिलेकाहीँ गर्न नसकेका कुराहरू कम्तीमा एउटा होइन अलिकति सोच्ने, अलिक फरक ढङ्गबाट प्रश्न गर्ने जमात पनि त तयार हुँदैछ भनेर चाहिँ अनि त्यहाँबाट पनि कहिलेकाहीँ चाहिँ अनि आशा चाहिँ त्यहाँबाट पनि आउँछ।
अब तपाईँ अघि भन्नुभयो म 40 वर्ष पुग्न लागेँ भनेर, प्रायःले 60 वर्ष पुग्न लाग्दाखेरिको मानुषीले चाहिँ हेत्तेरी यत्रो वर्ष बेकारमा पोलिटिक्समा खेर फालिएछ, बरु अरू केही एकाडेमिया नै बरु प्रोफेसर भए भए बरु त्यता पो राम्रो हुन्थ्यो कि भने जस्तो सोच्नुहुन्छ होला है, सोच्नुहुन्न?
समग्र राजनीति गर्ने कुराप्रति त मलाई कहिले पनि त्यस्तो निराश हुने होइन, गलत पो गरेछु कि भन्ने आउँछ जस्तो मलाई चाहिँ लाग्दैन। किनकि व्यक्तिगत सफलतासँग जोडेर सुरु गरेकै होइन। त्यो यो किन भयो जस्तो लाग्छ भने मेरो पेरेन्ट्सले गर्दा, बाआमाको कारणले गर्दा पनि, प्रोफेसनली पर्सनली त उहाँहरू पनि एकदम होइन राम्रो ठाउँमा पुग्न सक्नुहुन्थ्यो होला, तर त्यसको बावजुद उहाँहरू आएर पनि यो गर्नुभयो। हुन त उहाँहरू अब उच्च ठाउँमा पुग्नु नै भयो उहाँहरूलाई त होइन, अब कार्यकारी प्रमुखै ठाउँमा पुग्नुभयो, बा आमा पनि मन्त्री हुनुभयो। म त्यो ठाउँमा नपुग्दा पनि I will never have regret होइन, किन मेरो लागि पोलिटिक्स भनेको चाहिँ फेरि त्यो मात्र होइन भन्ने कुरा हेरेर पनि मैले त्यो सिकेँ। अनि मेरो लागि त निरन्तर कस्तो भयो भने विशेष गरी जुन सानैदेखि मैले जुन आन्दोलन देखेँ, जुन उत्पीडन पीडा मान्छेले भोगेको त्यो होइन सेक्रिफाइस मैले जुन देखेँ, त्यो त जिन्दगीभर रहिरहन्छ कि। अनि वेदर पावरमा आउने नआउने गभर्मेन्ट यो माइनर चिज हुन्छ होइन, मेन गाइडिङ चिज चाहिँ म के को लागि राजनीतिमा आउने भएको हुनाले त्यो चाहिँ निरन्तर रहिरहन्छ, सायद 60-70 जहिलेसम्म बाजिन्छ रहिरहन्छ। त्यसमा रिग्रेट त कहिले पनि हुँदैन। त दुःख चाहिँ अझ होइन अनेकौँ हिसाबका दुःखहरू हुन्छन्, तर in comparison to what you can do होइन, त्यो चाहिँ केही होइन, त्यो त सँगसँगै आउने चिज, त्यसलाई प्रिपेयर्ड भएर चाहिँ आउनुपर्छ। म चाहिँ एउटा अब तपाईँहरूलाई होइन राजनीतिमा आउनु पर्यो भने अनेकौँ सोच्नु यताउता पर्छ। म चाहिँ राजनीति परिवारको भावनाले एउटा खुड्किलो मैले यत्तिकै पनि पाएको हुन्छु क्या, त्यो प्रिभिलेज हो भने सँगसँगै फेरि मैले एक वान राउन्ड अफ त्यो दुःख सबै खालको फेरि त्यो पनि मैले देखिसकेको हुन्छु। त्यस कारण दुवै कोणबाट चाहिँ प्रिभिलेज पनि र अर्कोपट्टिलाई के भन्ने होइन त्यो पनि देखेको हुनाले मलाई लाग्छ म त्यो रेस्पोन्सिबल भएरै पोलिटिक्सलाई चाहिँ कन्टिन्यू गर्छु। अब खालि पार्टीमा मात्रै त म हुँदिनँ है, म एकाडेमीलाई त फेरि मेरो प्रिय चिज हो त्यो अर्को होइन, एकाडेमीलाई त म सायद छोड्दिनँ। अहिले पनि अब 3-4 वर्ष हुन लागिसक्यो पढाइरहेको, पिएचडी पनि गर्दैछु।
पिएचडी पनि कहिलेकाहीँ नगरौँ कि जस्तो लाग्छ, फेरि गर्न नि मन लाग्छ, फेरि पढ्न यताउता रुचि भए हुनाले त्यो पनि गर्छु होइन, तर फेरि पोलिटिक्स पनि रहिरहन्छ।
त्यो पनि
स्वरूप फरक फरक हुनसक्छ पोलिटिक्सको।
All the best.
धन्यवाद।